हेलो एभ्रिवान, आज चाहिँ हामी क्लोरोफर्म भन्ने टपिक पढ्दैछौँ। अब क्लोरोफर्म किन पनि पढ्नुपर्छ भन्दाखेरि अब हामीलाई लङ क्वेसनहरू सोध्यो भने 8 मार्क्सको यदि यो च्याप्टरबाट सोध्यो भने अरू अब यसको वाइ क्वेसनहरू पनि छ हैन। र यसबाट हामीलाई मेनली के सोध्छ भन्दाखेरि what happens when chloroform is treated with भनेर ABCD गरेर दिएको हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट रियाक्सन चाहिँ क्लोरोफर्मको कुन कुन कम्पाउन्डसँग के के दिन्छ भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्छ। यसमा मेनली हामीले क्लोरोफर्ममा चाहिँ के पढ्नु पर्यो भन्दाखेरि क्लोरोफर्मको रियाक्सन पढ्दैछौँ भने क्लोरोफर्मको मेनली हामीले पढ्ने केमिकल रियाक्सन भनेको 8वटा छ। त्यो 8वटा मध्ये हामीलाई 5 मार्क्समा सोध्यो भने 5 मार्क्सको 5वटासँग रियाक्ट गर्दाखेरि के के हुन्छ भनेर सोध्छ होइन। यदि 8 मार्क्समै सोध्यो भने बाँकी रहेको 3 मार्क्सबाट चाहिँ यसको वाइवाला क्वेसनहरू हुन्छ। क्लोरोफर्मलाई किन डार्क ब्राउन बोतलमा स्टोर गरिन्छ टाइपको भयो, यस्तो टाइपको क्वेसनहरू त्यसैसँग मिसाएर सोधेको हुन्छ। त्यसको लागि हामीले के बुझ्नु पर्यो सुरुमा भन्दा क्लोरोफर्म भन्ने हामीले पढ्दैछौँ भने क्लोरोफर्मलाई इक्जाममा चाहिँ हामीलाई हिन्ट दियो भने क्लोरोफर्मलाई के के भनेर हामीलाई हिन्ट दिन्छ भन्ने कुरा हामीले सुरुमा जान्नु पर्यो। जस्तै कि हामीले क्लोरोफर्मलाई सुरुमा हामीलाई compound A is a chloroform भनेर त्यसरी हामीलाई सोध्दैन। हामीलाई के भन्छ भने क्लोरोफर्म भन्ने हो भने चाहिँ यसको हामीले एक्स्ट्रा अरू नामहरू यसलाई हामीले इक्जाममा हामीलाई पेपरमा दिने नामहरू हामीले जान्नु पर्यो। जस्तै सबैभन्दा सुरुमा सबैभन्दा धेरै जसो हामीलाई यसको सोधेको हिन्ट भनेको चाहिँ के हुन्छ भन्दा जस्तै क्लोरोफर्मकै कुरा गर्ने हो भने यहाँनिर है क्लोरोफर्मलाई के के भनेर सोध्छ भनेर हामीले जान्नु पर्यो भने सुरुमा हामीले के बुझ्नु पर्यो भने क्लोरोफर्मलाई हामीलाई इक्जाममा दिने हिन्ट मेन हिन्ट भनेको स्विट स्मेलिङ कम्पाउन्ड। जस्तै यहाँ है के भनेर सोध्छ भन्ने कुरा थाहा हुनु पर्यो। यसलाई के भन्छ अरे स्विट स्मेलिङ कम्पाउन्ड। अब यहाँनिर है यो स्विट स्मेलिङ कम्पाउन्ड भनेर दियो भने यो हाम्रो अरू केही हुनै सक्दैन, यो के हो हाम्रो 100% के हो यो क्लोरोफर्म हो। र अर्को हामीलाई दिन सक्छ यसलाई लोकल एनेस्थेसिया भनेको हुन्छ। लोकल एनेस्थेसिया भनेको पनि हाम्रो के हो क्लोरोफर्म नै हो। अब यदि आइयुपिएसी नाम टाइपको सोध्यो भने यसलाई हामीलाई के भन्न सक्छ, जस्तै यहाँनिर हेर CHCl3 भनेको त हाम्रो के हो CH अनि 3टा Cl हो। अब यो कम्पाउन्डलाई आइयुपिएसी नाममा दियो भने हामीले सिम्पल के भन्न सकिन्छ, एउटा मात्र कार्बन छ त्यही भएर 1, 1, 1 भयो। अनि कतिवटा छ यहाँनिर क्लोरिन 3टा, त्यही भएर के लेखिन्छ हामीले ट्राइक्लोरो, अनि एउटा कार्बन भएपछि के भयो मिथेन भयो। यसरी हामीले चाहिँ क्लोरोफर्म हो भनेर चिन्नु पर्यो भने ल्याङ्ग्वेजमा दिएको बेलामा आइयुपिएसी भनेर दिएको हुन्छ। आइयुपिएसी दियो भने यो भनेको पनि क्लोरोफर्म नै भन्ने बुझ्नु पर्यो। र मेनली हिन्टबाट सोध्यो भने चाहिँ हामीले स्विट स्मेलिङ कम्पाउन्ड भन्यो अथवा लोकल एनेस्थेसिया भनेर दियो भने चाहिँ त्यो कम्पाउन्ड क्लोरोफर्म नै हो भनेर हामीले सुरुमा आइडेन्टिफाई गर्नु पर्यो। र यदि क्लोरोफर्म भन्ने हामीले चिनिसकेपछि चाहिँ हामीले मेन अब के बुझ्नु पर्यो भन्दा अब what happens when chloroform is treated with भन्ने टाइपको क्वेसन म्याक्सिमम आउँछ। त्यसको लागि के ख्याल गर भने हेर है, त्यसको लागि हामीले चाहिँ क्लोरोफर्मको चाहिँ हामीले के गर्नु पर्यो 8वटा रियाक्सन मेनली 8-9वटा रियाक्सन छ, त्यो रियाक्सन हामीले जान्यौँ भने चाहिँ हाम्रो 5 मार्क्सको लागि त्यसले एकदमै राम्रो काम गर्छ। अब यहाँ हेर है, रियाक्सन जान्नुभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने के केसँग रियाक्ट गर्छ भन्ने याद भयो भने हामीलाई त्यो प्रोडक्टको लागि हामीलाई गाह्रो हुँदैन। मेनली मैले 8वटा भने तिमीहरूलाई, 8वटामा कुन कुन चाहिँ हाम्रो कम्पाउन्ड रहेछ अथवा कुन कुन रियाजेन्टसँग चाहिँ क्लोरोफर्मले रियाक्ट गर्ने रहेछ भनेर हामीले सुरुमा चाहिँ के गरौँ एउटा म्याप जस्तो गरौँ। जस्तै यहाँनिर हेर क्लोरोफर्मलाई मैले के भने भन्दा ल यहाँनिर हेर है, क्लोरोफर्म भनेको के थियो हाम्रो CHCl3 भन्ने थियो भने ल यसलाई हामीले सेन्टरमा राखौँ। ल अब यसपछि अब हामीले के गर्ने भन्दा यसबाट अब के के रियाक्सनहरू हुन सक्छ अब हामीले त्यो ख्याल गर्ने। जस्तै नम्बर 1मा यहाँनिर हेऱ्यौँ भने नेमिङ के नम्बर दिँदै गयो भने हामीलाई सजिलो हुन्छ। नम्बर 1मा यसलाई हामीले यदि सिल्भर पाउडरसँग हिट गर्ने भने के हुन्छ हेर है, एजी पाउडरसँग हामीले यसलाई हिट गर्ने, केलाई हिट गर्ने क्लोरोफर्मलाई हिट गर्ने के हुन्छ, यो एउटा रियाक्सन भयो हाम्रो। त्यस्तै गरी अब यही क्लोरोफर्मलाई नै हामीले अर्को केसँग गर्न सकिन्छ भने यदि यसलाई चाहिँ हामीले एटमोस्फेरिक एयरसँग चाहिँ हामीले कन्ट्याक्ट गरायौँ भने के प्रोडक्ट दिन्छ, यो हाम्रो 2 नम्बरको भयो। र यसै गरी यहाँनिर हेर यही क्लोरोफर्मलाई हामीले अब केसँग गर्न सकिन्छ, अब यदि हाम्रो यहाँनिर ZnSCl भनेर दिएको छ भने यो रिडक्सन हो, यो पनि यो एउटा भयो। र अर्को चाहिँ हाम्रो यसैलाई हामीले रिडक्सन गर्न पर्यो भने रिडक्सन गर्ने काम केले गर्छ अर्को LiAlH4, अथवा हामीले सिम्पल के लेख्ने यहाँनिर नेसेन्ट हाइड्रोजन लेख्ने।
यो चारवटा भयो। अझै हाम्रो अब बाँकी के के छ हेर है। अब बाँकी के के छ भन्दा अर्को हामीलाई आउन सक्ने भनेको चाहिँ एउटा केसँग भन्न सक्छ, एउटा कङ्क HNO3सँग हिट गर भनेर सोध्न सक्छ। अब कङ्क HNO3 भनेको के हो? हाम्रो नाइट्रिक एसिड हो। अब ल्याङ्ग्वेजमा दियो भने नाइट्रिक एसिड भन्न सक्छ, त्यो भनेको के हो? HNO3, हामीले त्यो त हामीलाई थाहा छ। त्यसै गरी अब यहाँनिर हेरौँ, अब सिम्पल कहिलेकाहीँ चाहिँ सिम्पली हामीलाई के भन्न सक्छ भने NaOH सँग मात्रै हेर है, NaOH अथवा KOH सँग मात्रै हिट गर भनेको हुन्छ। यति बेला के फर्म हुन्छ? अनि अर्को यहाँनिर अब यहाँ नेम रियाक्सन छन्। अब हामीलाई धेरैलाई थाहा भएको नेम रियाक्सन छ। यहाँनिर के हुन सक्छ नेम रियाक्सन यहाँ हेर त ल। एउटा हो यदि हामीले यसलाई चाहिँ एनिलिनसँग ट्रिट गर्ने, एनिलिन भनेको NH2सँग ट्रिट गर्ने, के को प्रेजेन्समा? यहाँनिर हाम्रो अल्कोहलिक KOH को प्रेजेन्समा। यो हाम्रो एउटा नेम रियाक्सन हो। कुन नेम रियाक्सन हो यो? कार्बाइल अमाइन भन्ने। अब त्यस्तै गरी अब अर्को हेर मेला, यही क्लोरोफर्मलाई यहाँनिर हेर, यही क्लोरोफर्मलाई चाहिँ हामीले यदि फेनोलसँग ट्रिट गऱ्यौँ, यहाँनिर हेर है, फेनोलसँग हामीले ट्रिट गऱ्यौँ, के को प्रेजेन्समा? यहाँनिर अल्कोहलिक अब NaOH, KOH जे लेखे नि भयो, यसको प्रेजेन्समा गऱ्यौँ भने यो पनि हाम्रो अर्को नेम रियाक्सन हो। कुन हो? राइमर ताइमन रियाक्सन हो। भनेपछि यहाँ हेर, एउटा, दुईटा, तिन, चार, पाँच, छ, सात, आठवटा हाम्रो त यहाँ भइसक्यो। अब अर्को हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ यति हामीलाई यदि आठवटासँग यसले रियाक्ट गर्छ भन्ने हामीलाई थाहा भइसकेपछि हाम्रो मेन पोइन्ट भनेको के हुन्छ भन्दा अब प्रोडक्टहरू के के बन्छ भन्ने कुरा हाम्रो मेन हो। र अर्को अब हामीलाई मेन यसमा हेर है, अझै एउटा यहाँनिर छुटेको छ, के बुझ भन्दा यसबाट अर्को हामीलाई के चाहिँ अझै सबैभन्दा बढी हेर, सबैभन्दा बढी यो च्याप्टरबाट अथवा यो क्लोरोफर्मबाट हामीलाई क्वेसन सोध्यो भने क्लोरिटोन बन्नेवाला रियाक्सन म्याक्सिमम सोधेको हुन्छ। अब क्लोरिटोन बन्नको लागि यहाँनिर हेर है, क्लोरिटोन बन्नको लागि अब हामीलाई के चाहिन्छ यहाँनिर हेर, सबैले हेर त। क्लोरिटोन बन्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने केसँग ट्रिट गर्नुपर्छ हामीलाई थाहा हुनु पर्यो। क्लोरिटोन बन्नको लागि हामीले क्लोरोफर्मलाई चाहिँ केसँग गरिन्छ? प्रोप्याननसँग ट्रिट गर्ने भने हाम्रो के भन्छ? क्लोरिटोन बन्छ। अब कसरी प्रोडक्टहरू लेख्ने? अब यहाँनिर मेन काम हाम्रो अब प्रोडक्टहरू लेख्ने कुरा हो। अब प्रोडक्ट लेख्नको लागि हेर है, अब प्रोडक्ट हामीले लेख्नको लागि के गर्ने अब? ल हेर, फर्स्टमा एकदमै सजिलोबाट जाऊँ। हामी सबैलाई धेरै थाहा भएको क्लोरोफर्म चाहिँ एटमोस्फेरिक एयरको कन्ट्याक्टमा आयो भने हामीले के भनिन्छ? फोस्जिन फर्म हुन्छ। फोस्जिन भनेको के हो? कुनै एउटा पोइजनस ग्यास हो। त्यो पोइजनस ग्यास फर्म हुन्छ। त्यही भएर हामीले क्लोरोफर्मलाई चाहिँ एयरको कन्ट्याक्टमा ल्याउनु हुन्न, डार्क ब्राउन बोतलमा स्टोर गरेर राखिन्छ भन्नेवाला why question यहीँबाट आउँछ। भनेपछि यहाँनिर हेर त ल, फर्स्टमा हेर है, ल म नम्बर दिन्छु यहाँनिर। यो एउटा वानको वान भयो, टू भयो, 3, 4, 5, 6, 7, 8, 9, यसरी हामीले यहाँनिर हेर त क्लोरोफर्मको नाइनवटा रियाक्सन रहेछ। यो नाइनवटा रियाक्सनमा हामी अब सिक्वेन्स वाइज 1, 2, 3, 4, 5 गर्दै जाऊँ। यहाँनिर वानमा के ख्याल गर्ने भन्दा क्लोरोफर्मलाई एटमोस्फेरिक एयरको कन्ट्याक्टमा ल्याउने हो भने यो क्लोरोफर्मबाट हाम्रो HCl निक्लिन्छ र यहाँ भएको अक्सिजन गएर यहाँनिर एड हुन्छ। HCl निक्लिनको लागि के चाहियो त? यहाँको एउटा हाइड्रोजन र यहाँको एउटा Cl गयो भने के भयो? HCl बाहिर निक्ल्यो। भनेपछि यहाँ अब सिम्पल हाम्रो हाइड्रोजनको ठाउँमा अक्सिजन आयो। यसको नाम के हो? Phosgene gas. अब फोस्जिन ग्यास भनेको के हो हेर है, फोस्जिन ग्यास भनेर दिन नि पायो हामीलाई। अब फोस्जिन नबनेर फोस्जिनको ठाउँमा यो कम्पाउन्डलाई हामीलाई के भन्छ? पोइजनस ग्यास भनेर दिन पनि पायो। यो पोइजनस ग्यास, फोस्जिन ग्यास भन्यो अथवा यसको नेमिङ गर्ने हो भने सिओ ग्रुप भनेको कार्बोनाइल ग्रुप हो, अनि यहाँनिर के छ? Cl2। भनेपछि यसको नाम अर्को सोध्यो भने हामीलाई के भन्छ? कार्बोनाइल क्लोराइड भनेर पनि दिएको हुन्छ। यसरी हामीले के गर्ने भन्दा यदि क्लोरोफर्मलाई एटमोस्फियरको कन्ट्याक्टमा ल्याइयो भने, एयरको कन्ट्याक्टमा ल्याइयो भने चाहिँ एकदमै मोस्ट पोइजनस ग्यास फर्म हुन्छ। त्यही भएर हामीले क्लोरोफर्मलाई चाहिँ के गरिन्छ? डार्क ब्राउन बोतलमा स्टोर गरिन्छ, जसले गर्दा फोस्जिन ग्यास फर्म हुन पाउँदैन। भनेपछि यो एउटा हाम्रो वाइवाला क्वेसनको लागि पनि एन्सर भयो। र अर्को what happens when chloroform is treated with atmospheric air भनेर सोध्यो भने पनि यसरी हामीले फोस्जिन ग्यास फर्म भएको देखाउनु पर्यो। ल अब चाहिँ हामी यो दुई नम्बरमा हेरौँ है त। दुई नम्बरमा के भने एजी पाउडरसँग हिट गर्ने क्लोरोफर्मलाई। अब यहाँनिर के ख्याल गर भन्दा एजी पाउडरसँग हामीले क्लोरोफर्मलाई हिट गर्नु छ भने क्लोरोफर्मलाई दुई पटक लेखिदिने, अनि त्यहाँनिर भएको हेलोजन सबै हटाइदिने, बाँकी जे बन्छ त्यो हाम्रो के हुन्छ? प्रोडक्ट हुन्छ। जस्तै कि अब यहाँनिर हेर कसरी गर्ने भन्दा यहाँनिर सबैले हेर ल, सिएच यसरी लेख, यहाँनिर तिनवटा सिएल छ, यही क्लोरोफर्मलाई फेरि दुई पटक लेख, यो साइडमा सिएल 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 छ, अनि यहाँनिर सिएच भयो। अब यहाँबाट के गर्ने भन्दा यो तिनवटा र यो तिनवटा छवटा हामीले के गर्न सकिन्छ? क्लोरिनलाई हटाउन सकिन्छ। त्यसको मतलब यहाँनिर हामीले छवटा एजी युज गर्नुपर्ने हुन्छ। अब यहाँबाट बाँकी रह्यो के? यहाँनिर हेर, सिएच यतातिर बाँकी रहेको छ, तिनवटा हटाएको भएर यहाँनिर ट्रिपल बोन्ड नै आउँछ। अनि यो साइडमा पनि के छ? सिएच छ। भनेपछि यहाँनिर हाम्रो के आयो? CH triple bond CH. यसको नाम के हो? एसिटाइलिन अथवा इथाइन। यसरी हाम्रो यहाँनिर सिल्भर पाउडरसँग चाहिँ हामीले क्लोरोफर्मलाई हिट गऱ्यौँ भने सिम्पल के गर्ने, दुई पटक क्लोरोफर्म लेखेर त्यहाँबाट भएको हाम्रो सबै हेलोजन ग्रुपहरू सिएल ग्रुप हटाइदिने, बाँकी जे हो त्यो हाम्रो के हो? प्रोडक्ट हो। यसको नाम के भने मैले इथाइन लेख्छ भने पनि ठिक छ, होइन तिमीहरू अलि एक्स्ट्रै नाम लेख्छौ, राम्रो नाम लेख्छौ भने के लेख्न सकिन्छ? एसिटाइलिन लेख्न पनि हामीले सकिन्छ। अब 2 नम्बरको पनि भयो, केही गाह्रो भएन। अब थ्रीमा हेरौँ है। थ्रीमा के भने भने अल्कोहलिक केओएचको प्रेजेन्स हो, रियाक्ट गर्ने केसँग हो? एनिलिनसँग हो। एनिलिन नभएर यदि त्यो ठाउँमा 1 डिग्री अमाइन जुनसुकै हुन्छ भने पनि त्यो रियाक्सन सेम नै हो। यहाँबाट फर्म हुने भनेको चाहिँ आइसोसाइनाइड। आइसोसाइनाइड भनेको हाम्रो के हो? बेन्जिनको माथि यहाँनिर के भएर आउँछ? एनसी भएर आउँछ। यसको नाम के हो? Phenyl isocyanide. के नाम हो यसको? Phenyl isocyanide. अब यो कम्पाउन्डलाई हामीले कसरी लेख्न सकिन्छ अथवा यसको नेम रियाक्सन के हो भनेर बुझ्नु पर्यो भने इक्जाममा सोध्यो भने what happens when chloroform is treated with के भन्छ? एनिलिन भनेको हुन्छ। अब एनिलिनसँग भन्यो भने हामीले के गराउने? फिनाइल आइसोसाइनाइड बनाउने। र यो फर्म भएको नेम रियाक्सन चाहिँ हाम्रो के हो? कार्बाइल अमाइन रियाक्सन हो। यो कार्बाइल अमाइन रियाक्सन हो। यसरी हाम्रो यो 3 नम्बर पनि कम्प्लिट भयो। भनेपछि यो 1 नम्बर सल्भ गरेको 1 मार्क्स, 2 को 1, 3 को 1 गर्दा हाम्रो 3 मार्क्स भइसक्यो। यस्तै गरी यो सबैबाट हामीलाई कुनै 5वटा सोध्छ इक्जाममा। अब यसपछि यहाँनिर हेर 4 नम्बरमा यहाँनिर हेरौँ है। 4 नम्बरको एकदमै इम्पोर्टेन्ट पनि छ, यहाँ तिमीहरूलाई सम्झिन सजिलो पनि। हेर अब किन इम्पोर्टेन्ट छ भन्दा जस्ट यो हाम्रो प्रोप्यानोन छ अथवा एसिटोन छ, एसिटोनमा गएर हाम्रो क्लोरोफर्म एड हुन्छ। जस्तै कि यहाँनिर हेर है, यहाँनिर भएको हाइड्रोजन जान्छ, ओसँग हाइड्रोजन जान्छ। अब यहाँनिर पहिला जे छ त्यही लेख, CH3 C CH3 जे छ त्यही लेख। अनि ओसँग के गयो अरे? हाइड्रोजन गएपछि यहाँ के भयो? ओएच भयो। अब यहाँ बाँकी के छ? सी र Cl3। यही कार्बनमा के आउँछ? सी र Cl3 आउँछ। हेर ल, अब यसको नाम के हो? एकदमै इम्पोर्टेन्ट यो हेर है, यो भुल्लै हुन्न, यो त तिमीहरूको 100% सोध्छ। यदि क्लोरोफर्मबाट क्वेसन आयो भने क्लोरिटोन भन्ने त 100% सोध्छ। त्यही भएर हामीले चाहिँ नेमिङ लेख्नलाई यसको नाम के रहेछ? यति कम्पाउन्डको लागि नाम लेख्नु पर्यो भने हामीले के लेख्ने? क्लोरिटोन भनेर लेख्न सकिन्छ। र यदि अब हामीलाई क्लोरिटोन नभनेर इक्जाममा हिन्ट दियो भने, म यता लेखिदिन्छु तिमीलाई है। अब क्लोरिटोनको लागि हिन्ट दियो भने यहाँनिर क्लोरिटोनको लागि हिन्ट दियो भने यसलाई हामीले के भनेर सोध्छ इक्जाममा भने एकदमै इम्पोर्टेन्ट, यो तिमीहरूले हेर्दै बुझिहाल्छौ। यसलाई के भन्छ? स्लिपिङ ड्रग भनेको हुन्छ। यो भनेको चाहिँ के हो? एकदम निन्द्रा लागेन भने यो खाने भने के हुन्छ? निदाको निदा यहाँनिर है। भनेपछि हेर, यो स्लिपिङ ड्रग भनेर सोध्न सक्छ धेरै जसो हामीलाई, अथवा कहिलेकाहीँ क्लोरिटोन भन्छ, नत्र सिम्पली सोध्यो भने ड्रग भनेर मात्रै पनि सोध्छ। यसरी हामीले चाहिँ के गर्ने? क्लोरोफर्मलाई एसिटोनसँग, हेर त केसँग गरेको? एसिटोनसँग ट्रिट गरेर के भन्यो? क्लोरिटोन। सम्झिने हेर त, एसिटोनमा के थियो? टोन, यता पनि टोन। हेर त, एसिटोन क्लोरिटोन याद गर्न सजिलो पनि हुन्छ हामीलाई यहाँनिर है। भनेपछि अर्को यो 4 नम्बरमा हामीले के बनाइयो? स्लिपिङ ड्रग बनाइयो अथवा स्लिपिङ ट्याब्लेट भनेको हुन्छ, अथवा के भन्छ भन्दाखेरि chemical use in medical lab अथवा मेडिसिन भनेर भनेको हुन्छ। त्यति बेला हामीले चाहिँ त्यो चाहिँ हाम्रो क्लोरोफर्मको हो भनेपछि त्यो के हुनु पर्यो? हाम्रो क्लोरिटोन हुनु पर्यो। अनि अर्को यहाँनिर के ख्याल गर, अब रिडक्सन हेर त ल, रिडक्सनमा हामीले केही गाह्रो मान्नु पर्दैन। 5 नम्बरमा जस्ट रिडक्सन।
रिडक्सन गर्दाखेरि LiAlH4 को मेन काम भनेको कुनै पनि कम्पाउन्ड गिभन छ भने त्यो कम्पाउन्डमा हामीले जस्ट हाइड्रोजनलाई मात्रै थपिदिने हो। अब हाइड्रोजनलाई थपिदिने भन्दैमा अब जहाँ पनि जतिवटा पनि हाइड्रोजन थप्नु पाइएन। यहाँनिर हाम्रो चारवटा मात्रै हाइड्रोजन छ भने हामीले गिभन कम्पाउन्डमा चारवटासम्म हाइड्रोजन थप्न पाइन्छ। भनेपछि यहाँनिर हेर, यहाँनिर अब रिप्लेस गर्न मिल्ने केलाई हो? हाइड्रोजन थप्दैछौँ भने हाइड्रोजनलाई हटाउन मिलेन। अब कार्बनलाई हटाउन त मिल्दै मिलेन, कार्बन भएन भने त कम्पाउन्ड नै बन्दैन। त्यसै गरी अब हामीले किन हटाउनु पर्ने रहेछ? क्लोरिनलाई। कतिवटा क्लोरिन छ यहाँनिर? तिनवटा छ। भनेपछि तिनवटा क्लोरिनलाई हटाइयो भने हाम्रो यहाँबाट जाने हाइड्रोजन कतिवटा हुनु पर्यो? तिनवटा मात्रै हुनु पर्यो। भनेपछि यहाँनिर तिनवटा हाइड्रोजन क्लोरोफर्ममा आयो भने सिएच अलरेडी छ, क्लोरिनको ठाउँमा तिनवटा हाइड्रोजन भएपछि सिएच कतिवटा भयो? अब चारवटा भयो। भनेपछि यहाँनिर हाम्रो के भयो? CH4 भयो। के बन्यो हाम्रो यहाँनिर? मिथेन बन्यो। यसरी हाम्रो यसमा मात्र होइन, यहाँ जम्मै कुरामा के ख्याल गर भन्दा LiAlH4 हामीले युज गरेको छौँ भने त्यसको मेन काम भनेको हाइड्रोजनलाई के गर्ने हो? यसले एड गर्ने हो। कुन कम्पाउन्डमा? गिभन कम्पाउन्डमा जतिवटा राख्न मिल्छ त्यतिवटासम्म हामीले के गरिन्छ? हाइड्रोजनलाई लगेर राखिदिने हो। ल अब हेर, यस्तै गरी अब 6 नम्बरमा हेरौँ। 6 नम्बरको एकदमै इम्पोर्टेन्ट हेर है। इम्पोर्टेन्ट किन छ भने तिमीहरूलाई यो नेम रियाक्सन सोध्यो भने, एक्जाममा नेम रियाक्सन सोध्यो भने यो नेम रियाक्सन छुटाउँदैन। अब यति भन्ने बित्तिकै तिमीहरूलाई अलिअलि हिन्ट आइसक्यो होला। यो भनेको क्लोरोफर्म र फेनोलको नेम रियाक्सन भनेको के हो? राइमर ताइमन रियाक्सन। यसमा के हुन्छ भने हाम्रो अर्थो र पारा पोजिसनमा के हुन्छ? हाम्रो अल्डिहाइड फर्म हुन्छ। अब त्यसलाई हामीले के भनिन्छ? स्यालिसाइल अल्डिहाइड भनेर भनिन्छ। अब यसको लागि हामीले के लेख्ने भने दुईवटा फेनोलै बनाऊ, दुईवटा फेनोल नै लेख यहाँनिर। यहाँनिर हेरौँ है, दुईवटा फेनोल नै छ, दुईवटा फेनोल। अब अर्थो र पारा पोजिसन हामीलाई थाहा छ, ओएमपी भनिन्छ, अर्थो मेटा पारा हो। भनेपछि के गर भन्दाखेरि एउटोमा अर्थो पोजिसनमा लगेर सिएचओ राखिदिने, अर्कोमा पारा पोजिसनमा लगेर सिएचओ राखिदिने। यति गर्दा यसको नाम के हुन्छ? अब यहाँनिर हेर है, अर्थोमा छ भने ओ भयो, पारामा छ भने पी, अनि ओएचलाई सब्स्टिट्युट लेख्ने हो भने के लेखिन्छ? हाइड्रोक्सी। भनेपछि हाम्रो यसको नाम के भयो? यसको नाम भयो ओ हाइड्रोक्सी बेन्जल्डिहाइड, यसको नाम भयो पी हाइड्रोक्सी बेन्जल्डिहाइड। र यो दुईटैको कमन नाम हामीले लेख्दाखेरि के लेखिन्छ? सेलिसाइल अल्डिहाइड भनेर लेखिन्छ। अब यो सेलिसाइल अल्डिहाइड बन्ने नेम रियाक्सन हाम्रो के हो? राइमर ताइमन रियाक्सन। राइमर ताइमन रियाक्सन भनेपछि त हेर त ल, यो यसमा दुईटा नेम रियाक्सन आयो, एउटा कार्बाइलामाइन नेम रियाक्सन, अर्को राइमर ताइमन रियाक्सन। यो एकदमै मिस गर्दैन, नेम रियाक्सनमा यो म्याक्सिमम दिएकै हुन्छ। अब अर्को 7 नम्बरमा हेरौँ। 7 नम्बरमा के गरेछ? ZnHCl सँग ट्रिट गरेछ। ZnHCl पनि रिडक्सन नै गर्ने हो यसले पनि, तर यहाँ हामीले के ख्याल गर्नु पर्यो भने ZnHCl सँग क्लोरोफर्मले ट्रिट गर्दैछ भने यहाँनिर के बुझ्ने भन्दा एउटा हाइड्रोजन एड हुन्छ र एउटा क्लोरिन निक्लिन्छ, त्यति बुझ्यो। हेर त, एउटा हाइड्रोजन एड हुन्छ, एउटा क्लोरिन निस्किन्छ भन्ने बित्तिकै CHCl3 मा एउटा हाइड्रोजन एड भयो भने के लेख्न मिल्यो? CH2 भयो। अनि Cl3 बाट एउटा क्लोरिन के हुन्छ? रिप्लेस हुन्छ। भनेपछि एउटा क्लोरिन हट्ने बित्तिकै यहाँ के भयो? Cl2 भयो। यहाँनिर हेर ल, भनेपछि अब CH2Cl2 भन्ने कम्पाउन्ड आयो। यो CH2Cl2 भन्ने कम्पाउन्डको नाम के हुनसक्छ? यहाँ हेर त ल, CH2CH3 के लेखिन्छ हामीले यसलाई? Methylene chloride. के लेखिन्छ? Methylene chloride. हेरौँ है, मिथाइलिन क्लोराइड भनेर सोधिन्छ अथवा यसरी हामीलाई कम्पाउन्ड निकालिन्छ। यसको लागि अब यो चाहिँ यहाँनिर है, यो चाहिँ तिमीहरूले बुकमा भेट्न पनि सक्छौ, नभेट्न पनि सक्छौ। र अहिले नयाँ सिलेबस आएपछि हामीलाई चाहिँ इक्जाममा तिमीहरूले यो कलेजहरूको पेपर सल्भ गर्दाखेरि ZnHCl पनि आजकल म्याक्सिमम दिन थालेको छ। त्यही हो, अब त्यही भएर तिमीहरूले चाहिँ यसलाई पनि प्र्याक्टिस गर्न पर्यो। यो पनि जस्ट रिडक्सन नै होला भन्ने। अब अर्को आयो हाम्रो 8 नम्बरमा कङ्क HNO3। अब यसको लागि के ख्याल गर्ने भन्दा यहाँनिर जे छ कम्पाउन्ड, यहाँनिर हेर है, क्लोरोफर्मलाई यसरी लेखा C Cl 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 छ।
अनि हाइड्रोजनलाई जस्ट NO2ले रिप्लेस गरिदिने भनेको मतलब वाटर निक्लिने क्या यहाँबाट। यहाँबाट हामीले निकाल्ने के हो? वाटर हो। यहाँबाट एउटा हाइड्रोजन, यहाँबाट एउटा गएपछि H2 भयो, अनि यहाँबाट एउटा अक्सिजन गएपछि H2O बन्यो। एउटा अक्सिजन जाने बित्तिकै यहाँनिर हाम्रो के बन्यो? NO2 आयो। हो, हेर है, जस्ट हाइड्रोजनलाई रिप्लेस केले गरेको? NO2ले रिप्लेस गरेको। अनि NO2ले रिप्लेस गरेर जुन हाम्रो कम्पाउन्ड आउँछ, यसलाई हामीले के भनिन्छ? क्लोरोपिक्रिन। क्लोरोपिक्रिन। हेर त, क्लोरोपिक्रिन भनेको हाम्रो के हो? यो टियर ग्यास भनेर पनि भनिन्छ। भनेपछि यसरी हामीले चाहिँ क्लोरोफर्मलाई कङ्क HNO3 अथवा नाइट्रिक एसिडसँग रियाक्ट गरियो भने के आउँदो रहेछ? क्लोरोपिक्रिन। त्यसलाई अब एक्जाममा हिन्ट दियो भने चाहिँ हामीले के भन्न सकिन्छ? टियर ग्यास भनेर दिन सक्छ। त्यति बेला के भएको छ याद गर्ने, हाम्रो जस्ट हाइड्रोजन हटेर NO2 मात्रै आएको छ, कम्पाउन्ड के हो जे हो त्यही हो। अब अर्को NaOH हेर है ल, यो चाहिँ कन्भर्जनमा धेरै युज हुन्छ। जस्तै अब हामीलाई क्लोरोफर्मबाट कुनै एसिडहरू बना भन्यो भने अब यहाँनिर हेर, NaOH KOH सँग हामीले हिट गर्ने भने के बुझ भन्दा CH जे छ त्यही लेख। यो तिनवटा Cl मा तिनवटा OH आउँछ। हेर त ल, यता एउटा OH, एउटा OH अनि अर्को OH। ल हेर है, हो, यसको नाम केही होइन, यसको नाम के हो? अनस्टेबल कम्पाउन्ड हो, यो स्टेबल हुँदैन। भनेपछि अब हामीले अनस्टेबल कम्पाउन्ड फर्म हुन्छ भने त्यो रियाक्सन त्यही मात्रै कम्प्लिट हुन्न, त्यसपछि कुनै एउटा स्टेप हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब अर्को नेक्स्ट स्टेपमा हामीले यसलाई के गर्न सकिन्छ भने यो कम्पाउन्डबाट वाटर निकाल्ने, केही नगर्नेहरू जस्ट वाटर निकाल्ने भने यहाँ हेर ल, यो ओला माथि नै राखिदियो, यो एच र यो OH मिलेर के भयो? वाटर निक्लियो भने यहाँ के भन्यो हेर त ल, सीसँग एच छ अनि यहाँ ओ छ अनि यहाँ के छ अर्को OH छ। हेर त के बन्यो यो HCOOH भन्यो के हो? फर्मिक एसिड बन्यो। भनेपछि हेर, क्लोरोफर्मबाट फर्मिक एसिड बनाऊ भनेर पनि एक्जाममा सोध्न सक्छ। त्यति बेला हाम्रो स्टेप के रहेछ? क्लोरोफर्मलाई कुनै एउटा अल्कालीसँग हिट गर्ने, हिट गर्दा अनस्टेबल कम्पाउन्ड आउँछ। अनस्टेबल कम्पाउन्डलाई हामीले के गर्ने? त्यसबाट वाटर निकाल्ने हो भने हाम्रो के बन्ने रहेछ यहाँ? फर्मिक एसिड बन्छ। भनेपछि यसरी यहाँ हेर, यो तरिकाले हामीले चाहिँ क्लोरोफर्मको रियाक्सनहरू प्र्याक्टिस गर्ने भने यो यदि लङ क्वेसनमा आयो भने 5 देखि 8 मार्क्समा चाहिँ हामीले यसरी नै युज गरेर चाहिँ हामीले मार्क्स अब्टेन गर्न सकिन्छ। त्यसको लागि मेन सुरुमा हामीले बुझ्ने क्लोरोफर्म भनेको झुक्किन भएन। त्यही अब जुन हामीलाई मेनली हामीले क्लोरोफर्म भन्ने बित्तिकै त्यही बेहोस बनाउने मेडिसिन भन्ने बुझिन्छ, त्यही नै हो यो। तर यसलाई हिन्ट दियो भने चाहिँ के भनेर दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। हिन्ट दिँदा के भन्ने रहेछ थाहा भइहाल्यो हामीलाई। Sweet smelling compound, local anaesthesia भनेको छ भने क्लोरोफर्म रहेछ। यसबाट बन्ने प्रोडक्टहरूको पनि के छ? डिफ्रेन्ट डिफ्रेन्ट नाम छ, त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट हिन्ट पनि दिएको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यदि क्लोरोफर्म भन्ने च्याप्टर घरमा प्र्याक्टिस गर्दैछौँ भने चाहिँ क्लोरोफर्मको यो 8-9 वटा नेम रियाक्सन चाहिँ हामीलाई कम्प्लिटली थाहा हुनुपर्छ। यति भएपछि हामीले 5 देखि 8 मार्क्स हाम्रो कहीँ जाँदैन।